Hello everyone, it's me Suman. After long time है फेरि आएको छु आज भ्लग गरौँ भनेर होइन, छोटो मिठो। After long time, really after long time है सबैलाई स्वागत गर्न चाहन्छु है। हेर्दै जाउँ के के हुन्छ, के के खिच्छु, के के देखाउन सक्छु तपाईँहरूलाई नयाँ ठाउँ। ओके, आज म छु युरोपको एकदम सुन्दर ठाउँ, सुन्दर सहर, सुन्दर कन्ट्री स्पेनमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो सहरमा छु कि जुन होइन एकदम आनन्द सफा स्पेनको सहर एकदम आनन्द छ। तपाईँहरूलाई आज चाहिँ हल्का म बसेको ठाउँ र यहाँको बारेमा केही जति मैले बुझेको होइन, जति मैले चाहिँ यहाँ देखेको त्यो मैले बुझाउने र देखाउने कोसिस गर्नेछु है त गाइस। या आफ्टर लङ टाइम, धेरै समयपछि अब भन्नै पर्छ यसरी चाहिँ भिडियो बनाएको। भिडियो त बनाइरहेको हुन्छ तर चाहिँ युट्युबमा चाहिँ पोस्ट र आज भ्लगै गरौँ न भनेर चाहिँ थिएन। तर आज चाहिँ अब यो टाइममा चाहिँ लिजर टाइममा चाहिँ एउटा चाहिँ बनाऊँ न त भन्ने हिसाबले चाहिँ हो। र आज चाहिँ म चाहिँ स्पेनको एउटा यस्तो सहर जुन तपाईँहरूलाई म होइन कति देखाउन सक्छु। र आजको एपिसोडमा एउटा स्पेसल व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, जुन लामो बसाइ चाहिँ गर्दै आउनुभएको छ जुन स्पेनमा, र उहाँसँग पनि केही कुराहरू हामीले बुझ्नेछौँ। र चाहिँ यहाँ स्पेनको बारेमा, यहाँको चाहिँ भनौँ न यस ठाउँको बारेमा, स्पेनको सिस्टम के छ, कस्तो छ, यहाँको बारेमा चाहिँ के जानकारी पनि उहाँसँग पनि लिन्छौँ हामीले पक्कै पनि है त। समुद्र है, बिच आयो, हाम्रो घरबाट नजिकै छ बिच। अब अहिले त खासै मान्छेको चहलपहल छैन, अहिले चाहिँ जाडो सिजन हो, तर जाडो भए पनि यहाँ खासै त्यति साह्रो चाहिँ जाडो चाहिँ हुँदैन रहेछ। घाम लागिरहेको छ र मान्छेको चहलपहल हल्का छ। र यो ठाउँ चाहिँ स्पेनको एउटा चाहिँ लोर्ते मार भन्ने ठाउँ हो यो, जुन तपाईँको चाहिँ यो क्याटलोनिया स्पेनको भूमध्यसागरीय एउटा सहर हो, जुन जिरोनाको उत्तरतर्फ, जिरोनाको दक्षिणतर्फ 40 किलोमिटर दक्षिणतर्फ र बार्सिलोनाको 75 किलोमिटर उत्तरतर्फ अवस्थित यो लोर्ते मार एउटा चट्टानले भरिएको एकदम सुन्दर अवस्थित एउटा चाहिँ पर्यटकीय रमणीय ठाउँ रहेको छ है त। यो तपाईँ देख्न सक्नुहुनेछ, म चाहिँ चट्ट हिँडिरहेको छु। अहिले बेलुकाको अब 4 बज्न लाग्यो भन्दा पनि हुन्छ, त्यस्तै छ। अब अहिले त पुरा यो सबै होटल एरिया तपाईँले देख्न सक्नुहुन्छ, सबै यो होटल एरियाहरू हो। अहिले सबै बन्द छ, अफ सिजन लागेको कारणले गर्दाखेरि सबै बन्द छ। अनि अब सिजन भनेको अब तपाईँको यो डिसेम्बर भयो, जनवरी, फेब्रुअरी, मार्च, मार्चपछि चाहिँ अनि सहर सुरु हुन्छ। अनि अप्रिलबाट चाहिँ यहाँ चाहिँ होइन भनेर सुन्नमा आएको छ। म पनि भर्खरै आएको, लगभग 2 महिना जति भयो स्पेन आएको। या राम्रो छ, अति नै राम्रो छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। या सर देख्न सक्नुहुन्छ होइन। जाडो मौसममा पनि तपाईँको चाहिँ अहिले घाम होइन, यहाँ माइनस भने टेम्परेचर हुँदो रहेछ होइन। लगभग अहिले 10-12 डिग्री होला अहिले होइन। तै पनि आनन्द छ, मान्छेहरू चाहिँ घाम तापेर बसिरहनु भएको छ होइन। चट्ट एकदम राम्रो सुन्दर एउटा चाहिँ चट्टानले एकदम सुन्दर तटीय क्षेत्र। It's beautiful, really. Wow, कस्तो आनन्दको के ठाउँ होइन। सुन्दरमा पनि त्यसै सुन्दर रमणीय ठाउँ, त्यही माथि अब चाहिँ कस्तो मजाले चाहिँ हिँड्ने ठाउँहरू बनाइदिएको छ होइन। टक्क समुद्र टक्क छेउमा होइन। अब यो पहाड, पुरै पहाडलाई पनि टक्क तलबाट छेडेर होइन, यसरी तलबाट जमिन मुनिबाट चाहिँ बाटो बनाइदिएको छ। यहाँ मजाको ठाउँ छ, कस्तो आनन्द पिस के होइन। हुन त युरोपको जुनै पनि ठाउँहरू पनि राम्रो छ होइन, तर म लास्ट टाइम पोर्चुगल गएँ। पोर्चुगल त मेनली लिस्बनमा मात्र घुमेको, जस त्यहाँ पनि राम्रै छ। अनि त्यसपछि क्रोएसिया अब 6-7 महिना बसेँ होइन। अनि त्यसपछि गएर चाहिँ फ्रान्स त खासै बसिएन भन्दा पनि हुन्छ। तर एभरेजमा चाहिँ युरोप लगभग जुनै पनि कन्ट्री पनि डेभलपै छ होइन। तर पनि यो ठाउँ अति नै के, अति नै राम्रो छ क्या। हल्का उकालो बाटो आयो। म चाहिँ तल थिएँ होइन, तल थिएँ, उताबाट आएको म यसरी घुम्दै यहाँबाट चाहिँ उक्लिँदै लगभग मेबी 10 मिनटको हिँडाइपछि हाम्रो दाई, एकजना दाई हुनुहुन्छ, योगेश दाई, उहाँ चाहिँ स्पेनको बसाइ, युरोपको बसाइ लामो रहेको भन्दै हुनुहुन्थ्यो र आज उहाँसँग केही कुराहरू बुझ्ने मौका पाउने नै छौँ है त। तपाईँहरूलाई देखाउँदै जानेछु। कस्तो के यस्तै डेभलप होइन, हुन त हाम्रो देशमा समुद्र नभए पनि एउटा जुन हाम्रो देशमा जुन सानो सानो चिज हो नि, एउटा चाहिँ विकास हुनुपर्ने के होइन। मान्छे हामीले ठुला ठुला डेभलप पनि हामीले विकास पनि खोजेका होइनौँ कि। तपाईँको चाहिँ हाम्रो त्यो जुन डाँडा पाखा जुन छ, जुन हाम्रो चाहिँ नदी नाला, त्यसलाई नै संरक्षण गरेर त्यसलाई नै राम्रो तरिकाले चाहिँ गर्न सकियो भने कति राम्रो देखिन्छ त। हेर्नु न, अब यता एटलिस्ट यता अब समुद्र छ होइन, यसलाई चाहिँ समुद्रको छेउमा यस्तो मजाको चाहिँ हिँड्ने एउटा चाहिँ बाटो बनाएर चाहिँ कस्तो माइन्ड पनि के फ्रेस हुन्छ कि। तर हाम्रो देशमा समुद्र नभए पनि हाम्रो त योभन्दा ठुल्ठुला पहाडहरू कति छन् कति छन् क्या। त्यसलाई चाहिँ एउटा चाहिँ राम्रो पर्यटकीय गन्तव्य क्षेत्र बनाउन सकिन्छ क्या। हाम्रो जता पनि जुनै पनि ठाउँ के, पहाडी भए कि हिमाल भए तराई जता पनि के हाम्रो। तर के छ खै विकास गर्नको लागि के भएको, देशको स्थिति पनि त्यस्तै छ होइन। जस नयाँ सरकारले, आउने नयाँ सरकारले अब विगतमा जे भए पनि अब आउने दिनहरूमा चाहिँ राम्रो देश प्रगति भएको, देश उन्नतितर्फ लागेको, सबै मिलेर हाँसी खुसी भएको देख्न पाऊँ होइन। मिलेर देश बनाऊँ, तपाईँ हामी नै मिलेर देश बनाउने हो होइन। फेरि यहाँको कुरा गरेर फेरि नेपाललाई कम्पेरिजन गर्न खोजेको त होइन, तर चाहिँ यहाँको देख्दा चाहिँ एउटा के हुँदो रहेछ भन्दा चाहिँ, तर विकास त सानो सानो पनि राम्रो एउटा चाहिँ बाटोघाटो एउटा व्यवस्थित होइन, मेन कुरो त्यही नै हो कि। अब पछिको समयमा भनौँ न, ठ्याक्कै एउटा चाहिँ कुरा जोड्न मन लाग्यो, अब उक्लिँदैछु होइन। कस्तो भन्नाले चाहिँ लास्ट टाइम अब हाम्रो बालेन शाह मेयर शाह, हाम्रो मेयर, काठमाडौँको मेयर बालेन शाहज्यूले होइन भएको कुरो के हो भन्दा चाहिँ उहाँले पनि गर्न खोजेको सानसाना कुराहरू होइन, सानसाना कुराहरूलाई चाहिँ म्यानेजमेन्ट र त्यसलाई व्यवस्थित गराउन खोज्नु भएको हो नि त होइन। त्यसलाई जस चितवनमा हाम्रो चाहिँ रेणु दाहाल, जसले विकास गर्छ, जसले राम्रो पर्छ देशप्रति चाहिँ, जसले चाहिँ एउटा चाहिँ आफ्नो सबै समयदेखि लिएर हरेक कुरा खेला होइन गरिरहेको हुन्छ, तिनीहरूलाई साथ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ होइन। देश छ त हामी छौँ, हामी छौँ त देश छ। न देश नै नरहे हामी कहाँ रहन्छौँ र होइन। जब हामीले देशलाई माया गऱ्यौँ, देशलाई विकास गऱ्यौँ भने पो तब हामी यो हाम्रो देश हो यो होइन, हाम्रो नेपाल हो भनेर गौरवको साथ हामी चाहिँ होइन छाती फुलाएर हिँड्न सक्छौँ। या फेरि त्यस्तो अरे राजनीतिक गफ दियो भन्ने नसोच्नु होला, तर एउटा चाहिँ प्रसङ्गले एउटा चाहिँ यो यहाँको एउटा चाहिँ प्रकृति, एउटा यहाँको चाहिँ भाइब्सले चाहिँ एउटा चाहिँ बोल्न मन लाग्यो कि, किनकि हाम्रो देश पनि एउटा प्रकृतिको धनी देश हो नि त होइन। ओके, अब खिच्दैछु। अब चाहिँ अब छोटो मिठो भ्लग आउने नै छ आज है। माछा मार्दै हुनुहुन्छ एकजना। ओके, माथि डाँडामा आइपुगेँ।
यो चाहिँ बन्द रहेछ है, यहाँबाट यस्तो माथिको त भ्यू देखिन्थ्यो, बन्द रहेछ। अब यहाँबाट चाहिँ त्यही हो, सेम है, तलबाट आएको म होइन। अहिले त जाने, अस्ति पनि मैले देखाएको थिएँ, अब टिकटकतिर त भिडियो हालिरहेको हुन्थेँ मैले होइन। अब आज चाहिँ अब चाहिँ खास यो युट्युब पनि कस्तो भन्नाले चाहिँ मेरो चाहिँ पहिल्यैदेखिको एउटा चाहिँ भिडियो फोटो एकदम पहिल्यैबाट शौकिन के खिच्ने अब भनौँ न, त्यही त नि। अनि भ्लगिङ पनि गर्ने इच्छा पहिल्यैबाट। अब त्यस्तो अब चाहिँ प्रोफेसनल तरिकाले चाहिँ अब गरौँ होइन, त्यत्रो त्यत्रो इभेन्टहरू गरियो। अब 7-8 वर्ष कोरिया बस्दाखेरि होइन, नेपालमै बस्दाखेरि पनि होइन, अब फिल्डै पनि अब यही काम गरियो नि त, धेरै लामो समयसम्म काम गरेको हिसाबले चाहिँ मन पर्ने। तर चाहिँ अब कस्तो अल्छी भन्ने कि अब राम्रो तरिका अब सिक्न नै सिकिएन त्यतिखेर। अब इन्ट्रेस्ट त भएको, तर चाहिँ टाइम पनि नभएको के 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 त्यो भनौँ न, त्यस्तै भयो। अब गर्न मन लाग्छ यो भ्लगिङ स्लगिङ ट्राभल पनि, अब चाहिँ हिँडिरहन मन लाग्ने होइन, घुमिरहन मन लाग्ने, एक्सर्साइज गरेर रेगुलर एक्सर्साइज गरेर मन लाग्ने होइन, रेगुलर अपडेट दिन मन लाग्ने हुन्छ नै, स्टोरीतिर त गरिरहेको हुन्छु। तर पनि एउटा चाहिँ भ्लगिङ गरेर प्रोफेसनल तरिकाले राम्रो तरिकाले चाहिँ होइन गर्न सके राम्रो पनि छ। अब यस्तै छ। अब चाहिँ विदेश पनि गर्दा गर्दै अब चाहिँ दुबई, क्रोएसिया, स्पेनमा आइयो। अब स्पेनको अवस्था यस्तै छ होइन। अब चाहिँ स्पेनको बारेमा त तपाईँहरूले चाहिँ जति पनि स्पेनमा हुनुहुन्छ, जति पनि स्पेन आउने सोचमा हुनुहुन्छ, उहाँहरू बुझेर आउनु होला सबैजना चाहिँ होइन, बुझेर मात्र आउनु होला। बाहिरको हरियाली, बाहिरको चाहिँ राम्रो देखेर होइन, होइन सबै कुराहरू भित्रको वास्तविक अर्थ के हो त त्यो बुझेर मात्र आउनु होला। म सजेस्ट गर्न चाहन्छु कि तपाईँको मान्छे कोही छ यहाँ, अथवा तपाईँको ब्याकअप छ, तपाईँसँग टन्न पैसा छ, ब्याकअपको लागि पैसा छ, अथवा तपाईँको कोही मान्छे छ भने मात्र आउनु होला। किनकि यहाँ धेरै दुःख छ। किनकि तपाईँको चाहिँ काम खोजिदिनेदेखि लिएर काम त अब हजुरको चाहिँ लक्की हो, तपाईँको चाहिँ आफ्नो कोही रिलेटिभ्स हुनुहुन्छ अथवा तपाईँको कोही साथीको लिङ्कबाट मात्र काम पाउने। काम चाहिँ अब ज्यादै कमै मात्र पाइन्छ, सिजनमा चाहिँ पाइन्छ होइन, सिजनमा चाहिँ पाउँछ भनेर सुनेको छु, म पनि भर्खरै आएको होइन। त्यसैले चाहिँ जति पनि यो पेपरको लागि तपाईँहरू के भन्छु भने स्पेसल्ली हुन त मेरो अब त्यति सब्सक्राइब त छैन, तैपनि कसैले यो भिडियो हेर्दै हुनुहुन्छ, स्पेन आउने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई मैले व्यक्तिगत तर्फबाट मैले बुझेको अनुसार मैले के भन्न चाहन्छु भने तपाईँ चाहिँ ऋण छैन तपाईँको, एक तपाईँले चाहिँ घरमा पठाउनु अति आवश्यक छैन, घरमा पैसा पठाउनु पर्छ होइन। तपाईँले त्यस्तो हुन्छ नि त मान्छेहरू, अब चाहिँ पैसा घर एउटा डिपेन्ड विदेशमा गएको हुन्छ, विदेश त्यही पैसाले चाहिँ घर चल्ने पनि हुन्छ नि त प्रायः धेरै नै हाम्रो सामान्य साधारण फ्यामिलीको त्यही नै हो, मिडल क्लास परिवारको त होइन। त्यसैले मैले स्पेसल के सजेस्ट गर्न चाहन्छु भने जो मान्छेलाई ऋण छैन, पठाउनु पर्दैन, सामान्य तरिकाले घर खर्च चल्छ र चाहिँ मैले पेपर बनाउने हो, 2 वर्ष काम पाएँ नि नपाए पनि एउटा चाहिँ पेपर बनाउने हो अनि भनेर सोचमा हुनुहुन्छ, तपाईँको आफन्त छ, तपाईँको ब्याकअप कोही साथीहरू छ, आफ्नो ब्याकअप पैसा बनाउनु भएको छ, राख्नु भएको छ भने आउँदा हुन्छ, टक्क मन दृढ बलियो बनाएर आउने हो हेर्नु होइन। फेरि यहाँ के हुन्छ तपाईँको चाहिँ 1-2 महिना आउने, डिप्रेसनमा जाने होइन, डिमोटिभेट हुने भयो भने काम छैन हेर्नु होइन। त्यसैले चाहिँ 2 वर्ष, पहिला 3 वर्ष थियो, अहिले 2 वर्षमा पेपर बन्छ। 2 वर्षमा पनि तपाईँको चाहिँ यहाँ आएर तपाईँले गर्नुपर्ने कामहरू एउटा नम्बर 1 काम गर्नु भनेको तपाईँले यहाँ आएर चाहिँ अब त्यो त अब पहिला चाहिँ अब खास यो यहाँ आएर पेपरको काम पनि खास चाहिँ यहाँ फ्रीमा हुने काम हो यो, 1 युरो पनि लाग्दैन क्या यहाँ। त्यही त हो नि, नेपालीले जहाँ गए पनि होइन यसलाई व्यवसायको रूपमा हेरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि मान्छेहरूले चाहिँ अब मान्छे अनुसारको चाहिँ यहाँ फरक हुन्छ रेट होइन। खास चाहिँ बुझेर मात्र गर्नु होला। आइसके आए पनि तपाईँको काम होस्, राम्रो व्यक्तिमा तपाईँको चाहिँ भेट होस्, राम्रो काम होस् होइन। पादरोन गरेको 2 वर्षपछि तपाईँले कन्ट्याक्ट किनेर अनि त्यसपछि बल्ल तपाईँले चाहिँ कार्ड एप्लाई गर्ने हो। कार्ड एप्लाई गरिसकेपछि बल्ल तपाईँ चाहिँ होइन नेपाल जाने अथवा तपाईँको चाहिँ ट्रायल पिरियड हुन्छ होइन, त्यो हुन्छ। त्यस प्रोसिडिङहरू बुझेर मात्र आउनु होला भन्न मैले चाहन्छु है त। होइन, कस्तो दामी ठाउँमा हामी टक्क लगाएर चाहिँ समुद्र छ अगाडि होइन, सानो रेस्टुरेन्ट छ। अहिले त अफ सिजन छ नि त, पुरै अफ सिजन छ अहिले, पुरै बन्द छ अहिले। अब यो खोल्ने भनेको तपाईँको जनवरी, फेब्रुअरी, मार्च। या हिँड्दैछु, हाम्रो दाइले पनि कल गर्नु भर्खरै, नजिकै हुनुहुन्छ। यसो हिँड्नु पनि हो नि, एक्सर्साइज पनि हो नि होइन, आनन्द पनि हुन्छ। रुममा बसिरहेको मोबाइल चलायो, दिमाग खेलायो भन्दा बाहिर हेर्दाखेरि प्रकृतिसँग एकदम आनन्द।
होइन। फिजिकल्ली पनि स्वस्थ भइयो, माइन्ड पनि फ्रेस भयो, हरेक कुराहरू चाहिँ दिमाग पनि पोजिटिभ होइन। यस्तै छ गाइस है त। ओ ल हेर्नुहोस्, कस्तो दामी ठाउँ छ। यो ठाउँको नाम चाहिँ एक्ज्याक्टली के भन्छ है, जस लोरेत दे मार हो। जस तपाईँ सर्च गर्नुभयो भने तपाईँले भेट्नुहुन्छ। यस्तो दामी छ। तपाईँ यहाँ आउनुभयो भने चाहिँ यो ठाउँलाई चाहिँ घुम्न चाहिँ नबिर्सिनु होला। त्यहाँ बसिरहनु भएको छ। हामी जान लागेको चाहिँ यता है, यो चाहिँ डाँडापारी होइन, कस्तो दामी छ है। जति अब कति खिच्ने कि, अब खिच्नेमा जहाँ जति किन खिच्न मन लाग्छ है, सबै ठाउँ राम्रो छ। त्यहाँदेखि सर र यहाँबाट एक झलक, टक्क सनराइज भएको छ। पुग्ने है, दाइ फेरि वेटिङमा हुनुहुन्छ र दाइसँग चाहिँ आज धेरै कुरा गरिन्छ भनौँ न यहाँको बारेमा। जे पनि पुरानो मान्छे हुनुहुन्छ यहाँको, केही बारेमा थाहा हुन्छ नि त पुरानो मान्छेलाई यहाँको चाहिँ होइन, यहाँको सिस्टम, यहाँ चाहिँ कसरी आउने, यहाँको चाहिँ आएपछि के गर्नुपर्छ, कस्तो छ सिस्टम होइन, यहाँको चाहिँ बारेमा चाहिँ धेरै थोरै बारेमा दाइसँग चाहिँ म चाहिँ बुझ्ने प्रयास गर्नेछु तपाईँहरूलाई चाहिँ है त। दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। होटेलहरू है, सब होटेलहरू हो, सब सुनसान छ, बिच पनि सुनसान छ अहिले सबै। यो के हो, यो बकुल के भन्छ यसलाई है, पिस छ। तर यहाँ चाहिँ टेम्परेचर चाहिँ माइनसमा जाँदो रहेछ। जस अब जाडोमा पनि अब अहिले नर्मल्ली अब युरोपमा त कतैतिर हिउँ परिरहेको छ, कतैतिर चाहिँ माइनस हुन्छ टेम्परेचर, कति जाडो छ नि त साह्रै। यहाँ त अब नर्मल्ली ज्याकेट लगाएर पनि हामी चाहिँ हिँड्न सकिन्छ क्या। सो एकदम चिल छ भाइब्स अहिले चाहिँ, कस्तो मिठो घाम लाग्छ। अब यहाँ त्यति बारेमा थाहा छैन मलाई यो, मैले फेरि गुगल पनि हेरिनँ अघि यसको बारेमा अलिकति। अघि मैले भनिहालेँ सुरुमा, यो चाहिँ लोर्ते दे मार जिरोनादेखि हजुरको चाहिँ दक्षिणतर्फ 40 किलोमिटर दक्षिणतर्फ जिरोना र अझ बार्सिलोनाबाट उत्तरतर्फ 75 किलोमिटर अवस्थित यो लोर्ते दे मार एउटा चाहिँ भूमध्य सागरीय तटीय सहर हो यो। एउटा यो स्पेसल्ली टुरिज्म एरियै हो यो होइन। अब सिजनमा मात्रै चल्छ होइन, अरू बेला चाहिँ खासै छैन, मलाई पनि त्यति ज्ञान छैन। हेर्दै जाऊँ, भर्खरै आएको, लगभग 2 महिना भयो। Let's see, तपाईँहरूले पनि भिडियो इन्जोय गर्नु होला, के कति म देखाउन सक्छु होइन। ओके, फाइनल्ली हाम्रो आदरणीय व्यक्तित्व हाम्रो दाजु योगेश दाजु, नमस्कार दाजु, welcome मेरो युट्युब च्यानलमा हजुर स्वागत छ। अब दाइ चाहिँ अब योगेश दाइ हाम्रो चाहिँ यहाँ स्पेनको बसाइ लगभग अहिले मैले भन्दै थिएँ तपाईँहरूलाई, अब अहिले अघि अगाडिको भिडियोमा तपाईँलाई मैले भनिरहेको थिएँ, उहाँ चाहिँ लगभग स्पेन आउनुभएको 10-12 वर्षभन्दा बढी भइसकेको रहेछ। र उहाँलाई चाहिँ स्पेनको बारेमा के छ कसो छ र यहाँको हल्का वातावरण के मैले चाहिँ अहिले चाहिँ सोच हामीले चाहिँ भलाकुसारी गर्नेछौँ। त्यो डाँडामा गइसकेपछि दामी छ, ऊ माथि डाँडामा है त। दाइ केही छ है, है ल स्वागत छ है तपाईँलाई। यो बिचलाई चाहिँ के भन्छ दाइ, यो बिचलाई?
पलाइया।
पलाइया बिच। हामी चाहिँ यो लोर्ते दे मार भन्छ होइन?
लोरेत दे मार।
ए लोरेत दे मारको पलाइया बिचमा छौँ अहिले हामी। सर र चाहिँ दाजुभाइ अब चाहिँ सर र घुम्दैछ। अब दाइले चाहिँ अब म पनि नयाँ नयाँ हो, दाइले चाहिँ यहाँ पुरानो मान्छे, अब यहाँको बारेमा चाहिँ अहिले दाइले चाहिँ यसको हल्का बारेमा भन्नु नै छ। सर र लाएर चाहिँ कति ठाउँ छ, आनन्द ठाउँ छ, माछा मारिरहेको छ हाम्रो। फिसिङ छ यहाँ, फिसिङ एलाउड छ क्या दाइ? के छ?
यो लाइसेन्स होला।
ए लाइसेन्सवाला, लाइसेन्स लिनुपर्छ है। अच्छा, सर सर मजाको घाम लागिरहेको छ बेलुकाको समयमा पनि होइन। मजाको ठाउँ आनन्द हिँड्नलाई। मान्छे स्वस्थ हुनलाई एउटा ठाउँ पनि स्वस्थ हुनु, सफा हराभरा हुनुपर्ने छ कि, त्यो अनुसारले चाहिँ होइन। यहाँको मान्छेहरू हेर्नु नर्मल्ली तपाईँको कति तन्दुरुस्त छन्, 60-70 वर्ष बुढाहरू दौडेर होइन कामै गर्छन्, हिँड्छन्, कस्तो आनन्द मौसम छ। टक्कै हाम्रो दाइ पनि हिँडिरहनु भएको छ सट्ट लाएर। यहाँबाट चाहिँ यस्तो दामी ठाउँ छ। म अस्ति पनि आएको थिएँ यहाँ, अनि चाहिँ आज पनि दाइसँग चाहिँ जाम न त इभिनिङ वाक गरौँ भनेर चाहिँ सर लाएर चाहिँ आएको।
होइन, कस्तो दामी छ हेर्नुहोस् भ्यू होइन। तर समरमा चाहिँ त्यो टेक्ने ठाउँ हुन्न अरे यो ठाउँ होइन। अब अहिले चाहिँ मान्छे अफ सिजन हो नि त, त्यसैले अहिले चाहिँ सुनसान छ, अलिअलि मान्छेहरू छ। तर पनि वेदर चाहिँ सुनेको राम्रो छ, जाडो मौसममा पनि चट्ट होइन, मजाको घाम लागिरहेको छ है। तपाईँ देख्न सक्नुहुन्छ बाटो चट्ट समुद्रको छेउमा यस्तो बाटो बनाइदिएको छ यसरी चाहिँ होइन। हिँड्नलाई चाहिँ कस्तो आनन्द कि, वाउ, पुरै चट्टानै चट्टान कि है दाइ, चट्टानै चट्टान, पहाडले पुरै चाहिँ यस्तो राम्रो के, वरिपरि पहाड टक्क मजाको बाटो बनाएको, टक्क पहाडलाई छोडेर यसरी बाटो। होइन, वाउ, यसरी यसरी साइड देखाउन सक्नुहुन्छ। अब यहाँबाट त्यस्तो उकालो बाटो छ पुरै। यो चाहिँ पुरै ठाडो छ कि उकालो कि, अहिले त्यसै त्यसै थियो होइन, अब चाहिँ पुरै ठाडो। दाइ चाहिँ पुरै दौडिनु भएको छ। कस्तो दामी कि। एकछिनपछि डाँडामा बसेर यहाँको बारेमा दाइसँग चाहिँ र यहाँको चाहिँ सबै कुराहरू अलिक बुझ्नेछौँ है। अब अरू त के खिच्ने, अब भ्यू यही हो होइन, कस्तो दामी छ, जति खिचे पनि खिचु खिचु लाग्ने भिडियो छ। स्याहाँ स्याहाँ भयो, जति एक्सर्साइज गरे पनि स्याहाँ स्याहाँ त हुँदैन रहेछ। दाइ चाहिँ मजाले मजाले चाहिँ दौडिनु भयो, दाइ पनि एक्सर्साइज गर्नुहुँदो रहेछ। दाइको उमेर चाहिँ कति पुग्यो दाइ, यो भन्न मिल्छ भने मेरो यस्तो टिपटप?
भयो नि, 45।
45 हुनुभयो है। 45 वर्षको उमेरमा पनि यसरी यो उकालोमा दौडिनु भनेको सानो कुरा होइन। मेन कुरो एज is एउटा नम्बर मात्र हो कि, it's just a number होइन। है त, अब एकछिनमा सानो हाम्रो भलाकुसारीको भिडियो यसैमा चाहिँ आउने नै छ है गाइस। यसो त्यो दिनको लागि यो भिडियो हेरेर होइन इन्जोय गर्नु होला है त। बडा ब्युटिफुल, साँच्चैकै संसारमा सबैभन्दा प्रकृति भने जस्तो राम्रो अरू चिज केही छैन है दाइ है। हो कि भनौँ न, संसारमा हेर्नु न, हुन त अब कति ठाउँ होला, योभन्दा कति राम्रो ठाउँ पनि होला हुन त, तर चाहिँ प्रकृति जस्तो सुन्दर जति नै सम्पत्ति भन्दा पनि, जति नै सम्पत्ति भए पनि प्रकृति भनेको एउटा सौन्दर्य भनेको छुट्टै आनन्द छ कि। धनको आनन्द र प्रकृतिको आनन्दमा धेरै भिन्नता छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्नु होला है त। बाटो सर वाह, कस्तो मजा आएको छ कि, मलाई चाहिँ बेस्ट लागेको बाटो होइन। अस्ति पनि आएको थिएँ, आज पनि दाइले जाऊँ न त भनेर चाहिँ आइयो। अब रेगुलर यतै आउनु पर्ला लाग्छ, नजिक पनि छ रुमबाट, अहिले बसेको रुमबाट होइन। या होला। या। कस्तो दामी के, वाउ। सब कुराहरू चाहिँ यो माथि जुन जङ्गल छ नि, यो पुरै रेसिडेन्सी एरिया रहेछ। कस्तो त अस्ति म त्यहाँ आएको थिएँ, कस्तो त्यहाँभित्र कस्तो आनन्द। एउटा चाहिँ यो पहाडै त हो नि त है। यो पहाडको माथि चाहिँ एउटा कस्तो कि मजाको चाहिँ एउटा ठाउँमा कस्तो आनन्द के अरे चाहिँ रोग पनि कहिले नलाग्ने, कस्तो आनन्द। त्यही के अरे सयौँ वर्ष के अरे चाहिँ नखाएको पनि बाँच्न सकिन्छ जस्तो ठाउँ के, प्रकृतिको हावापानीले गर्दा के त्यस्तो चाहिँ अनुभव हुने कि यो ठाउँ। It was really amazing and beautiful place here. I love it. Thanks God, thanks everyone, thanks family सबै होइन। यहाँसम्म आइदिनु, म जहाँ छु जे छु सबै मेरो परिवारको कारणले छु होइन।
यो हाम्रो के भन्छ अरे दाइ, यसलाई के भन्छ अरे? यसले पहिला हामीले पहिला काँडा छेडिन्थ्यो कि सिउडीको के औषधि हुन्छ के भन्छ नि यो?
यो फल त खान्छ नि।
त्यही त नि, सिउडी पहिला कान छेडिन्थ्यो कि सानो सानोमा, कान छेडिन्थ्यो कि ठ्याक्क। बाटोमा कस्तो राम्रो ब्युटिफुल सबै यो जति पनि अब यहाँ देख्नु हुन्छ यो होटलहरू सबै रिसोर्टहरू होटलहरू हो। अहिले पुरै सुनसान छ कि मान्छे कोही पनि छैन अहिले होइन। कस्तो दामी ठाउँ छ, तर चाहिँ अब सिजनमा चाहिँ अब यो समर फेब्रुअरी मार्च लगाएपछि चाहिँ पुरै होइन हजुरको चाहिँ पुरै भिड हुन्छ अरे, यहाँ टेक्ने ठाउँ हुँदैन। अब चाहिँ हामी यो कस्तो दामी ठाउँ रहेछ, यहाँ बसेर एकछिन चाहिँ यहाँको बारेमा यहाँको चाहिँ अलिकति दाइसँग चाहिँ केही जान्ने प्रयास म तपाईँहरूलाई भिडियोमा देखाउने प्रयास गर्नेछु है त। चट्ट वाह। हेलो नमस्कार सम्पूर्णमा, म सुमन केसी र हाम्रो आज चाहिँ मैले चाहिँ यस्तो व्यक्तित्वलाई हजुर मेरो युट्युब भिडियोमा ल्याएर जोडेको छु कि सानो हामीले केही संवाद गर्नेछौँ र यस ठाउँको बारेमा र स्पेनको बारेमा तपाईँहरूलाई चाहिँ हामीले बुझेको, दाइले बुझ्नुभएको, दाइ त अब 10-12 वर्षभन्दा पनि बढी पनि भएको र चाहिँ यहाँ आएको र चाहिँ यहाँको बारेमा केही मैले चाहिँ दाइसँग चाहिँ प्रश्न गर्नेछु र दाइले आफूले सकेको बुझेको र आफ्नो भोगाइहरू होइन सानो चाहिँ हामीले चाहिँ भिडियो बनाउनेछौँ।
म योगेश थापा।
र अहिले हामी चाहिँ एउटा चाहिँ स्पेनको एउटा चाहिँ क्याटोलोनिया होइन, कातोलोनिया यो भूमध्यसागरीय एउटा चाहिँ तटीय स्थल, एउटा चाहिँ जिरोनाको उत्तरतर्फ दक्षिणतर्फ 40 किलोमिटर दक्षिणतर्फ र हाम्रो बार्सिलोनाको 70 किलोमिटर लगभग 70 किलोमिटर उत्तरतर्फ अवस्थित हामी एउटा लोरेत दे मार्टमा हामी एउटा चाहिँ टापुमै भनौँ न, एउटा टापुमै छौँ।
कातोलो।
नमस्कार दाजु।
नमस्कार।
अनि के छ दाजु, हजुरको शुभ नाम?
ठिकै छ। मेरो योगेश थापा।
योगेश थापा। मेरो खासै म युट्युब त गर्दिनँ, तैपनि एउटा चाहिँ कहिलेकाहीँ भिडियो बनाउने कारणले गर्दाखेरि दाइले चाहिँ आज चाहिँ मौका मिल्यो र मेरो युट्युबमा हजुरलाई स्वागत छ। अनि हजुरको शुभ नाम?
मेरो योगेश थापा।
अनि चाहिँ हजुरको घर चाहिँ कहाँ पऱ्यो दाजु नेपालको?
मेरो घर चाहिँ गुल्मी हो, काठमाडौँ भएको।
हजुर ओके। यहाँ हल्का हामी कुरा गर्दा गर्दै थियौँ, हल्का सानो टेक्निकल प्रब्लमले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ हल्का कुरा उ भयो, ठिकै छ। अनि भनेर चाहिँ नेपाल घर कहाँ भन्नुभयो हजुर?
गुल्मी।
गुल्मी, नेपाल घर गुल्मी भनेपछि हाल स्पेनमा 10-12 वर्ष भइसक्यो आएको। अनि चाहिँ के छ स्पेनको हजुरलाई चाहिँ समग्र रूपमा भन्दा कस्तो लाग्छ स्पेन चाहिँ अहिले तपाईँको भोगाई, तपाईँ छोटो छोटकरीमा के भन्नु यसको बारेमा यहाँ स्पेनको भनौँ न।
अब मेरो आफ्नो विचारमा त मलाई त राम्रो लाग्छ होइन। अब कति कतिपय मान्छेलाई नराम्रो पनि लाग्न सक्छ होइन।
हजुर
मलाई चाहिँ राम्रो लाग्छ अहिले चाहिँ।
त्यही त नि, अहिले तपाईँको पछिल्लो समयमा युरोपमा पोर्चुगल बन्द भएको लगत्तै अहिले चाहिँ स्पेन आउनेको लहरको धेरै छ। अहिले मान्छेहरू स्पेनमा आइरहेको मान्छेहरू छ, जुन मान्छेहरू चाहिँ स्पेनमा, तपाईँले स्पेनको बारेमा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ तिनीहरूलाई चाहिँ, जब आउनेहरूलाई यहाँ भएको मान्छेहरूलाई के भन्न चाहनुहुन्छ, सुझाव सल्लाहहरू तपाईँको एउटा चाहिँ अनुभवको हिसाबले?
यस्तो हुन्छ, अब यहाँ पनि अब बसेर आउने बित्तिकै काम चाहिँ पाइँदैन।
हजुर
अब काम पाउनलाई यताउति गर्नलाई सबभन्दा पहिला राम्रोसँग चाहिँ अलिअलि भाषाहरू चाहिँ आउनुभन्दा पहिला चाहिँ सिक्यो भने राम्रो हुन्छ।
हजुर
अनि भाषा सिक्यो भने धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। भाषा त जहाँ गए पनि हजुर भाषा त चाहिँ जान्नै पऱ्यो, जुनै पनि कन्ट्री गए पनि।
यहाँ भाषा नसिक्ने अनि त्यत्तिकै चाहिँ अब यो भएन त्यो भएन भनेर चाहिँ त्यो चाहिँ आउँदैन।
हजुर हजुर हजुर
जसले चाहिँ भाषा सिक्छ यहाँ आएर सबभन्दा फर्स्ट चाहिँ त्यो भन्छु मैले, भाषा चाहिँ सिक्नु राम्रो छ यहाँ आएर। अब त्योभन्दा पहिला आउनुभन्दा पहिला फेरि आफ्नो मान्छे छ कि छैन त्यहाँ, कोही छ कि छैन होइन।
हजुर हजुर हजुर
त्यत्तिकै आएर पनि फेरि दुःख पाउने फेरि बाटो हुन्छ।
हजुर।
त्यही भएर आनन्दले पहिला आफ्नो मान्छे कोही छ कि छैन हेर्ने, विचार गर्ने, अनि उसले आइज भन्यो भने आउनु चाहिँ राम्रो हुन्छ।
ठिकै छ, त्यो त रह्यो। एउटा चाहिँ फर्स्ट भनेको ल्याङ्ग्वेज, अब जुनै पनि कन्ट्री गए पनि त्यसको भाषा चाहिँ महत्त्व नै हुन्छ, प्राथमिकता हुन्छ।
ल्याङ्ग्वेज चाहिँ
जब तपाईँलाई भाषा आउँछ अनि काममा पनि एउटा चाहिँ सहज हुन्छ र तपाईँलाई हिँड्न डुल्न हरेक कुराहरूमा सहज हुन्छ। र यहाँ आइसकेपछि सुरुमा गर्नुपर्ने कामहरू र यहाँको चाहिँ त्यसको बारेमा पनि छोटो भनिदिनु न हजुरको अनुभवमा। हुन त अब चाहिँ सबै मान्छेहरूले चाहिँ अब चाहिँ अहिलेको मिडिया एकदम होइन, टिकटक भनौँ न युट्युब हरेक कुराहरूले चाहिँ मान्छेहरूले त बुझेरै आएकै हुन्छ होइन। त्यही पनि हजुरको एउटा चाहिँ विचारमा चाहिँ अहिले यहाँ आइसकेपछि गर्नुपर्ने कामहरू र यहाँको चाहिँ के छ, यहाँको चाहिँ अलिकति चाहिँ नयाँ मान्छेहरूको लागि चाहिँ रुल एन्ड रेगुलर के छ त्यसको बारेमा पनि छोटो करीमा।
अब यहाँ चाहिँ अब पहिला चाहिँ 3 वर्ष बस्नुपर्ने थियो, अहिले चाहिँ 2 वर्षमै हुन्छ भन्ने छ, चलिरहेको छ होइन। 2 वर्ष सुरु भइसकेको छ।
हजुर
अनि पहिला त यहाँ पाद्रोमेन्तो गर्नु पऱ्यो, यहाँ रेजिस्टर गर्नु पऱ्यो यहाँको गभर्मेन्टसँग।
हजुर हजुर हजुर
अनि अजुन्तामेन्टबाट हुन्छ सबै कुरा।
हजुर हजुर।
जस्ट पासपोर्ट आफ्नो देखाउने, अनि पासपोर्ट हेरेर रेजिस्टर गरेपछि त्यो चाहिँ हुन्छ। आफ्नो बस्ने ठाउँ मेन हुनु पऱ्यो क्या।
ए हजुर हजुर।
आफ्नो ठाउँ भइसकेपछि अब त्यो अरू फर्दर गर्ने त काम छँदैछ, अरू त कुराहरू बिस्तारै हुँदै हुन्छ।
हजुर। ए भन्नाले चाहिँ पहिला चाहिँ हाम्रो 3 वर्ष थियो, 3 वर्षलाई चाहिँ घटेर अहिले 2 वर्ष भयो।
घटेर अहिले 2 वर्ष भयो,
यहाँ पहिलोचोटि आइसकेपछि हामीले पादोनोमल गर्नु पऱ्यो। त्यो गरेको 2 वर्षपछि कन्ट्याक्ट पेपर किनेर हामीले कार्डको लागि बल्ल एप्लाई गर्न पाउँछौँ।
भर्दैन गर्नु पऱ्यो, एप्लाई गर्न पाइयो।
अनि यो कामको कस्तो छ अहिले यहाँ चाहिँ मान्छेहरू चाहिँ काम गर्दैमा कति मान्छेहरू अहिले भनौँ न साथीको खण्डमा त्यस्तो क्षेत्रमा त्यस्तो एउटा चाहिँ काम गरिरहेको बेलामा चाहिँ अहिले हामीसँग पेपर हुँदैन। अब म पनि नयाँ हो होइन, र यस्तो बेलामा चाहिँ जस्तै कि कुनै अब चेकिङमा पऱ्यो भने अब चाहिँ पुलिसले साध्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामीलाई के असर पर्छ, कतिको असर पर्छ हामीलाई चाहिँ पेपर नहुने मान्छेहरूलाई चाहिँ?
मलाई जतिसम्म थाहा छ त्यस्तो चाहिँ खास फरक पर्दैन।
हजुर
फरक चाहिँ जसले जहाँ चाहिँ जसको जसले चाहिँ इम्प्लोयर चाहिँ काम दिइरहेछ उसलाई चाहिँ फरक पर्न सक्छ।
हजुर।
उसलाई चाहिँ 10,000 युरो सायद फाइन हाल्छ जस्तो लाग्छ त्यतिसम्म थाहा छ। अरू चाहिँ नर्मल त्यस्तो केही हुँदैन।
ठिकै छ दाजु, नर्मल्ली यही नै हो। अब हाम्रो दाजु, हाम्रो आदरणीय योगेश दाजु, हाम्रो चाहिँ हाम्रो नेपाल घर गुल्मी र अहिले हाल काठमाडौँमा चाहिँ बस्नुहुँदो रहेछ। यहाँ चाहिँ स्पेन आउनुभएको 10 वर्षदेखि भन्दा लामो बसाइको एउटा चाहिँ छोटो सानो छोटो उहाँले चाहिँ अनुभवहरू पनि सेयर गर्नुभयो। अहिले चाहिँ उहाँ पनि यतैतिर बस्नुहुन्छ, मैले पनि उहाँलाई भेटेको भर्खरै भर्खरै। र आज हामी चाहिँ एउटा चाहिँ स्पेनको एउटा ठाउँ, एउटा चाहिँ यस्तो ठाउँमा छौँ कि जुन एउटा ठाउँ, यो ठाउँको बारेमा पनि दाइ यसो केही भनिदिनुहुन्छ यो ठाउँको बारेमा अलिकति अझ जानेको बुझेको ठ्याक्कै जोड्न चाहिएको।
यो ठाउँ त अब यो खासै त्यस्तो भन्नाले अब यो टुरिस्ट एरिया हो, टुरिस्ट प्लेस हो।
हजुर
यो अब सिजनमा चाहिँ टुरिस्टहरू धेरै आउने भएको हुनाले चाहिँ एकदम चहलपहल बढी हुन्छ।
हजुर हजुर।
अहिले चाहिँ यो विन्टरमा चाहिँ ठन्डा छ, शान्त छ, आनन्दले खाने बस्ने घरमा र इन्जोय गर्ने मात्रै हो अहिले चाहिँ।
यो मेनली भनेको ठाउँ भनेको टुरिज्म एरिया होइन।
टुरिज्म एरिया पुरै टुरिज्म।
यसको इतिहास बारेमा के छ हजुर, जानकारी छ त सानो?
त्यस्तो जानकारी त मेरो खासै छैन होइन।
होइन, कस्तो राम्रो ठाउँ कि, किनभने यो खास किन जोड्न खोजेको भन्दा चाहिँ हजुरलाई अहिले चाहिँ यो प्रक्रिया अहिले जुन हाम्रो चाहिँ अहिले भिजा प्रक्रियादेखि लिएर।
त्यहाँ चाहिँ एउटा यो ठुलो पत्थर छ नि त्यहाँनिर।
हजुर हजुर।
त्यहाँनिर चाहिँ एउटा यो हाम्रो पहिला यो समुद्रमा पाउने के भन्छ त्यो, के भन्छ त्यसलाई यार, के भन्छ त्यसलाई, समुद्रमा पाउने हुन्छ नि एउटा उड्ने के भन्छ, उड्ने होइन त्यो चरा होइन त्यो मान्छे जस्तै के भन्छ त्यो,
चरा पऱ्यो, मान्छे भनौँ न एउटा चाहिँ केही एउटा भनौँ ठ्याक्कै याद भयो भने तपाईँले।
धेरै पुरानो त्यति बेला त्यहाँ यहाँ देखेको भन्ने चाहिँ थाहा थियो।
ए हजुर हजुर।
त्यो राखिरहेको छ त्यो एउटा त्यही हो। हिस्टोरी त अरू खासै त्यस्तो छैन यहाँ त।
हुन्छ त, ठिकै छ। हजुरले पनि एउटा चाहिँ हामीले अहिले समयको व्यस्तताको बावजुद हामी अहिले इभिनिङ वाकमा निस्केका थियौँ र मैले पनि खासै त्यस्तो भिडियो बनाउने प्लानिङमा थिएन, एउटा चाहिँ भनौँ न अन the spot एउटा चाहिँ माइन्डमा आयो र बनाइदिनु त आज आफ्टर लङ टाइम। अनि दाइसँग पनि एउटा चाहिँ दाइले पनि केही कुराहरू बुझेको कुरा भनौँ, बुझेको कुराहरू चाहिँ मेरो एउटा युट्युब मार्फत तपाईँहरूले चाहिँ अब होइन यसबाट पनि केही सहयोग मिल्नेछ। र अन्तिममा दाइ के भनिदिनुहुन्छ मेरो युट्युबको मेरो चाहिँ फ्यानहरूलाई, मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सबैले सब्सक्राइब गर्नु होला, अब लाइक गरिदिनु होला भन्छु त्यही।
ओके हजुर नमस्कार। अब मैले आज दाइसँगको छोटो मिठो होइन, किनकि लामो भिडियो हुन्छ, अहिले पनि खिचिरहेको छु भिडियोहरू होइन, लामो हुन्छ होइन। त्यसैले चाहिँ अहिले हामी अहिले यस्तो ठाउँमा छौँ कि यस्तो सुन्दर ठाउँमा छौँ। अनि दाजुभाइसँग गफ गऱ्यौँ, सानो एउटा चाहिँ छोटो मिठो होइन, दाइले पनि आफूले बुझेको एउटा चाहिँ भन्नुभयो। एकछिन दाजुभाइ त्यहीँ बसियो, एकछिन भलाकुसारी गरियो। अनि दाइसँग सानो पनि एउटा चाहिँ मैले केही बुझ्ने प्रयास पनि गरेँ। अब घाम पनि डुब्न लाग्यो, अब चिसो पनि हुन लाग्यो। अब हामी चाहिँ फेरि रुमतर्फ प्रस्थान गर्दैछौँ होइन दाइ, के छ, कस्तो अनुभव भइरहेछ?
ठिक छ एकदम सबै।
ठिक छ नि? तर चाहिँ खुसी लाग्यो दाइसँग पनि, एउटा दाइको एउटा चाहिँ लाइफको बारेमा एउटा चाहिँ यसो बुझ्ने मौका मिल्यो, दाइसँग यसरी भेटाउने मौका मिल्यो एकदम। तर चाहिँ ठाउँ चाहिँ अति नै राम्रो के, मर्निङ वाक इभिनिङ वाक गर्नको लागि चाहिँ अति नै राम्रो ठाउँ।
शिखर हो, शिखर।
पुरै देख्न सक्नुहुन्छ। ओ है त, कस्तो मजाको ठाउँ है त। जति खिचे पनि खिचु लाग्छ। अब घाम पनि डुब्न लाग्यो। सनसेट भनौँ न अहिलेको सनसेट होइन, चट्ट कति मजा आएको है त। ल धेरै भिडियो बनाए पनि त्यस्तै हो। अब आजको लगभग अब एन्डिङ गर्नु पऱ्यो। सबैले हेरेर माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला तपाईँहरूलाई चाहिँ होइन। यस्तै छ कि। ल त अब धेरै भिडियो पनि के खिच्ने होइन, लामो हुन्छ, मजा पनि आउँदैन। र पक्कै पनि तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्नुभयो होला सायद। तपाईँहरूको साथ सपोर्ट मेरो लागि हौसला बन्नेछ र आउने दिनहरूमा अझै भिडियो बनाउने मोटिभेट होइन, प्रोत्साहन मिल्नेछ है। त्यस्तै छ, घाम पनि डुब्नु होला, हामी पनि अब फर्किँदैछौँ होइन। जति खिचे पनि अब त्यस्तै छ। आजलाई आफ्टर लङ टाइम होइन, आफ्टर लङ टाइम मेरो चाहिँ भ्लग आएको छ। Don't forget to like, comment, share, subscribe है त गरेर अझै भिडियो बनाउने हौसला मिलोस्। तपाईँहरूको माया सधैँ रहिरहनेछ। ओके, बाई। कस्तो दामी थियो है त। See you next episode.